मान्य सदस्यहरू आसन ग्रहण, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू र हरि ढकाल मान्यलाई मैले समय दिएको, विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकर्षित।
उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्माननीय सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय।
समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो।
फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।
दुईटा चिठी छन्, एउटै चलानी नम्बरका दुईवटा चिठी मान्यहरूले बोकेर ल्याउनु भयो। म यहाँ प्रमाण देखाउन चाहन्छु।
चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
सम्मान्य सभामुख महोदय, अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुडान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि आफ्नो चाहिँ आफू माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्।
अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भएर यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा। र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो।
26मा छ, नियमापत्ति 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
मान्य सदस्य, तपाईँको आपत्तिप्रति ध्यान आकर्षण भयो, तपाईँ बस्नुहोस्।
धन्यवाद हजुर।
मान्य सदस्य आफ्नो विषय राख्नुहोस्,
धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्न थिएँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानुहुन।
त्यसैले यो अराजकतातिर,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य दामोदर मान्यलाई बोल्न टाइम दिएको छु, विषय केन्द्रित बोल्नुहोस्।
त्यसो भएर म विषय के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो।
यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्, त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ। विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने हामी आलो पालो गर्छौँ र आलो पालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलो पालो प्रधानमन्त्रीको आलो पालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नुभयो, म 2 वर्षभन्दा एक हप्ता अगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन, 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनुभएको मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, एक महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि एक महिना गयो, तयारी गर्नुभयो। प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा एक महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाको भित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीज्यूहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य दुईवटा ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पर्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ र हिजोकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय। यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन, छिमेकको भारत कहीँ कहीँ पाकिस्तान कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नुभयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले एक घन्टा यसमा ध्यान दिनुभयो भने एक महिनामा एउटा काम एक हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चीनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ। हामी सरकारको धारणाको कुराकानी गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछन्, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ। सामान्य सभाको महोदय, 3-3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्। 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले। त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भासियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो, अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुन सक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ।
हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको उनीहरूले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरुन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चिनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो एक वर्षमा सक्नु होला, 2 वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ, नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएको उठाइछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो, र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ। अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्मानित सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्नेछ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ सङ्घीयता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गराउन खोजेको। अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो। राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुँदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय हेर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु परेन। म अस्ति कतार गएँ, कतारमा दुईजना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने, भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्। तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भइपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउन पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउन पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्मानित सभामुख महोदय आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थव्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, कति अरे बाबा गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीज्यूहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीज्यूहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने, मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्ने पाएन। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै के हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो यो, यो अनयुजुअल छ। यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट, भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्। तर सँगसँगै don't take us for granted. मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। 3-4 महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला। तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। तिनवटा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखिएका जटिलताहरूको हल होस्। म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु र म सेवा प्रवाह विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मान्य सदस्य ऋषिकेश पोखरेल, समय 20 मिनट, त्यसपछि मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद के हो र यो बीचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो, त्यो पनि मलाई थाहा थियो। तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो, सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ, तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनु पर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनु पर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो, सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल, यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। महालेखाको प्रतिवेदन 56औंदेखि 61औंसम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन? त्यसकारण 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा राख्दै आयौँ। बीचमा लामो समयमा धेरै मान्यज्यूहरूले यो विषयमा प्रश्न उठाउनुभयो, यो किन छलफल गरिन्न, यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा चाहिँ विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर, व्यवसायीहरूसँग जोडिएर। सरकारले लाल आयोग बनाएको थियो। मैले नै मिटिङमा भने, सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ, सरकार एकपल्ट निष्कर्षमा पुगोस् अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यज्यूहरू, त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आएँ। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो, सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत चाहिँ उद्योगीहरूलाई जम्मा 6 अर्ब, त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगोसहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो, यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ, यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा, छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ, यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81/4/10 मा व्यवसायीसँग छलफल भयो। 81/4/11 मा मन्त्रालय, प्राधिकरण, महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घन्टा बोल्नुभयो। व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 गते मन्त्रालय, प्राधिकरण, महालेखा, व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घन्टा जति बोल्नुभयो, व्यवसायीहरूले 30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू, मन्त्रीज्यूहरू अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग 2081 1/27 मन्त्री परिषदको निर्णय, 2081 1/27 मन्त्री परिषदको निर्णय 1/27 2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ, 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81/2/4 गते दर्ता भएको छ, दुईटै 81 चाहिँ 2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे। यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा सयौं प्रश्नहरू सृजना भए। जब हामीले ती तीनवटा छलफल गर्यौँ, ती छलफलमा सयौं प्रश्नहरू सृजना भए। माननीयज्यूहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन, उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ, एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बीचमा बहस भयो। व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। अनि 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो, 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ, महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ? यो कहाँको नियम हो? त्यसकारण यो विषय अगाडि बढ्दै गयो। विभिन्न समिति र सरकारले अझै निर्णयहरू दिँदै गए, तर प्राधिकरणले हतार गरेन। तर यो पछिल्लो जुन निर्णय छ, 5वटा समितिले निर्णय, 4वटा समितिले निर्णय गरे, सुझाव दिए, तर प्राधिकरणले हतार गरेन। तर पाँचौँ चाहिँ मन्त्री परिषदको निर्णयले दिएको, के अरे चाहिँ परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्तै कार्यान्वयन गर्न पुग्यो। यहाँ मसँग उसले पठाएको चिठी छ, हतार हतार पुग्नु पुग्यो।